संसारकै उच्च स्थानमा रहेको भगवतीको मन्दिर कालिन्चोकमा तिहारको भाइटिका सकिएको पहिलो र दोस्रो दिन 2234को संख्यामा आन्तरिक तथा बाह्य पर्यटक भित्रिएका छन्। धार्मिक तथा पर्यटकीय स्थल कालिन्चोक, भीमेश्वर, सैलुङ, जिरी र छोरल्पामा एकै दिन 5384 पर्यटक भित्रिएका हुन्। तिहारको भाइटिका सकिएको पहिलो दिन अरनीको सडक मार्ग हुँदै कालिन्चोक, भीमेश्वर, सैलुङ, जिरी र छोरल्पामा उक्त संख्यामा आन्तरिक तथा बाह्य पर्यटक भित्रिएका हुन्। जिल्लामा एकै दिन 5384 पर्यटक भित्रिएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी निरीक्षक श्रीराम तिमल सिन्हाले जानकारी दिनुभयो। तिहार लगत्तै शुक्रबार अरनीको राजमार्गमा यात्रुवाहक सवारी साधन लस्कर लागेका थिए। सुन्दर दोलखाको रमणीय प्राकृतिक सौन्दर्यता अवलोकन गर्न तिहार पर्व लगत्तै यहाँ पर्यटक आवागमन ह्वात्तै बढेको जिल्ला प्रहरी कार्यालय दोलखाका निमित्त कार्यालय प्रमुख तिमल सिन्हाले बताउनु भएको छ। शुक्रबार र शनिबार दुई दिन 100 यात्रुवाहक सवारी साधन र करिब 400वटा मोटरसाइकल दोलखा भित्रिएको जिल्ला ट्राफिक कार्यालय दोलखाका प्रमुख प्रहरी सहायक निरीक्षक ठाकुर भट्टराईले जानकारी दिनुभयो। यस वर्ष धेरै नै आन्तरिक तथा बाह्य पर्यटक दोलखामा भित्रिएका छन्, भट्टराईले भन्नुभयो। चालु आर्थिक वर्षको साउनदेखि असोजसम्म 30,000 पर्यटक भित्रिएका छन्। अब सिजन सुरु भयो। तिहार लगत्तै दोलखामा धार्मिक स्थल तथा पर्यटकीय स्थानमा दर्शनार्थी तथा पर्यटकको अत्यधिक रूपमा वृद्धि भइरहेको छ। शुक्रबार बिहानैदेखि मन्दिरमा दर्शनार्थीको सहजताका लागि सुरक्षा निगरानी र लाइनबद्ध गराउन सुरक्षा निकायसँग मिलेर स्वयंसेवक खटाइएको दोलखा उद्योग वाणिज्य सङ्घ दोलखाका अध्यक्ष इन्द्र श्रेष्ठले बताउनु भएको छ। चिसो बढेकाले हाई अल्टिच्युड हुने सम्भावनालाई मध्यनजर गर्दै स्वास्थ्य कर्मी तयारी अवस्थामा राखेर दर्शन कार्यलाई सहजीकरण गरिएको श्रेष्ठले जानकारी दिनुभएको छ। कालिन्चोक भगवती मन्दिर, भीमेश्वर मन्दिरमा चारैतर्फ सीसी क्यामेरा जडान गरिएकाले दर्शनार्थी सुरक्षाका लागि कुनै समस्या हुने छैन, दोलखाका प्रमुख जिल्ला अधिकारी भोला दाहालले भन्नुभयो। आन्तरिक पर्यटकको चापले ट्राफिक व्यवस्थापनमा केही समस्या परे पनि समस्याको समाधान स्थानीय प्रशासनले गरेको दाहालले जानकारी दिनुभयो। सयौं सवारी साधन र हजारौं पर्यटकलाई दोलखाका करिब 250 होटलहरूले सहज रूपमा व्यवस्थापन गरेका छन्। दोलखाको कुरी, कालिन्चोक, जिरी, सैलुङमा करिब 15वटा दुई तारे होटल स्तरका सेवा प्रदान गर्ने होटलहरू रहेको चेम्बर अफ कमर्स दोलखाका अध्यक्ष रुद्रजङ बुढाथोकीले बताउनु भएको छ। होटलले पर्यटकलाई सरल सहज रूपमा चित्त बुझाएर खाना बस्नको व्यवस्था गरेको कुरी बजारका व्यवसायी सुनपाती होटलका सञ्चालक हरि ओलीले जानकारी दिनुभयो। समय सापेक्ष मूल्य राखी मूल्य सूची अनुरूप नै होटल व्यवसायीले पर्यटकको सेवा गरेको ओलीले बताउनु भएको छ। चाडपर्वका बेला दोलखा जिल्लामा घुमफिर गर्ने महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थलका रूपमा विकास भएकै कारण पर्यटकको संख्यामा अकल्पनीय रूपमा वृद्धि हुँदै जान थालेको समाजसेवी युवा राजेश थापाको भनाइ छ। विशेष चाडपर्वमा पारिवारिक भ्रमण, स्कुल तथा कलेजका विद्यार्थी, कर्मचारी र विदेशबाट चाडपर्व मान्न स्वदेश फर्किएका नेपालीहरू पवित्र स्थल दोलखामा आउने गरेका छन्, थापाले भन्नुभयो। दशैं, तिहार र छठ पर्वमा लामो सरकारी बिदा पर्ने भएकाले युवा पुस्ताको घुमफिरको केन्द्र पर्यटकीय नगरी दोलखा बन्न थालेको छ।